एकादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्गको पतन भएपछि महादेव चित्त थाम्न नसकी हा प्रिय हा कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसको केही बेरमा चेत आयो र सुस्केर हाली मनले झलझली सतीदेवी सम्झँदै बहुला जस्तै भई जथातथै हिँड्न लाग्नुभयो। त्यसरी हिँड्नुभन्दा श्रीदेवीलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री सहित भन्यो, हे मन्त्री, हे सतीदेवी मर्नाले महादेव बहुला जस्ता भए हा सती हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती लिउँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना आफ्ना शस्त्र लिएर गए। भए जति सेना अघि लगाई मन्त्रीहरू समेतलाई लडाईँ गर्न अमरावतीमा गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराए, हे देवता हो, अब यहाँ तिमीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यसलाई युद्ध गरेर जित्न को सक्ला? त्योसँग लड्नुभन्दा बरु भाग्न नै निको छ, भागौँ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आई बसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रावतीको अमरावती लिई स्वर्ग मर्त्य र पाताल तिनै लोकको राज्य भोग गरी आनन्दले रह्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईहरूसित अब सतीदेवीको मृत शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उघारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुरले बल जबत हाम्रो अमरावती समेत लियो। त्यसलाई हजुरको वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि शिवजीले आँखा उघारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र जवाब नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोकमा परेको देखि जति जीवात्मा प्राणी छन् ती सबै मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेवले यसरी शोक गरी 100 वर्षसम्म पृथ्वीको भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथा इन्द्रवती देवता मृगस्थली गमनो नमः। द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थ जान्छु भनी जान लाग्नु भएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको र दक्षिणतिरको बाटोमा लाग्नु भएछ र जाँदा जाँदा कर्णटक नगरेको नजिक पुग्नुभयो। त्यहाँ एक ब्रह्मा नाम गरेको ठाउँ थियो। त्यहाँ बसेर ऋषि गङ्गा स्नान गर्न भनी गएका थिए। श्री महादेवले त्यसैमा जानुभयो र ऋषि पत्नीहरूले देखेर एउटी आकर्षित भन्छिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन् हेर, सतीदेवी मर्नाले बहुला जस्तै भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्लभ छ। हामीहरूलाई काम भोगमा सन्तोष दिन पनि सक्दैनन्। यसकारणले हामीहरू महादेवको पछि लागौँ, जाउँ।
यो सुनि 100 ऋषि पत्नीहरू महादेवको पछि लागि गए। त्यसपछि गंगा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाई खोज गर्दै जाँदा केही पर बाटोमा फेला पारे। हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरी ल्यायौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथे भन्नुभयो र ऋषिहरूले तिमी हाम्रो पछि लागेर आएका हुन् भन त भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तर तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर तिमीहरूको स्त्री पछि लागि आएका हुन्, अब तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिका श्रापले महादेवले लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि नै ज्योतिर्लिङ्ग उत्पन्न भई सबै संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई सबै संसार छोप्न लाग्यो। यो खबर गर्न आइरहेका छौँ, जब जसो गर्ने हो चाँडै गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादिले यसो भनेको सुनि श्री विष्णुले त्यसो बेला गई ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्नुभयो र विष्णु अङ्गालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भयो। यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबै धन्य धन्य विष्णु भनी नाना थरी स्तुति गरी आफ्नो आश्रममा गए। त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिमुनिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराध तिमीहरूले मलाई श्राप दियौ, अब तिमीहरूलाई पनि वाक्य अशुद्ध होउन्, फेरि ब्रह्माहरू पनि गतिला नहुन् भनी श्राप दिई उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली ब्रह्माको ध्यान गर्दै घोर तपस्या गर्न लाग्नुभयो। त्यसै बेलामा हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको थाहा पाए। बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। दास महिमा पुरा भएपछि मेनका गर्भबाट हिमालय पर्वतकी पुत्री जन्मिन्। यस्ती कन्या अरू रूपले धपक्कै बलेकी भन्ने जस्तै रातो वर्ण भएकी, जिउ सर्लक्क परेकी, कमल जस्तो आँखा, चन्द्र जस्तो उज्जवल मुख आदि 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखेर हिमालय पर्वतले वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधि साथ नरन गराए। वशिष्ठ ऋषिले पार्वती भन्ने नाम राखे। हिमालयले पनि मणिक्य नाना रत्न सुवर्ण दक्षिणा ती ब्रह्माहरूलाई दिई भोजन गराए। ऋषि ज्योतिषीले भोजन गरिसकेपछि हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनकि यी बालकले श्री महादेव स्वामी पाउनेछिन् र चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। तिम्रो भाव भक्तिदेखि हामी पनि कृतज्ञ भयौँ। अब आज्ञा पाए आफ्नो आश्रममा जाने थियौँ। यस्तो ऋषि ज्योतिषीले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषीहरूलाई आफ्नो आश्रममा गए। त्यस उपरान्त ती बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दा पनि शिव पूजा गरी खेल्थिन्, जाँदा पनि शिवलाई, गाँजा पनि शिवलाई जान्थिन्। यसरी पार्वतीले बाल अवस्थादेखि नै सधैँ सधैँ शिवको भक्ति चिन्ता लगाइन्। एक दिन नारद ऋषिले पनि विष्णुसित गई भने, होइन वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री तिमीलाई योग्य छिन्। लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँको विवाह गर्नुहोस्। नारदका यस्ता कुरा सुनेर विष्णुले, हे नारद, हिमालय ती कन्या मलाई दिन्छन् र भन्नुभयो। र नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे र आनन्द नारद भन्दछन्, हे गिरिराज, तपाईसित केही बिन्ती गर्न आएको छु। तपाईकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यस्ता नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस भन्नुभयो, तपाईका आज्ञाले मेरी पुत्री उमादेवी मैले विष्णुलाई दिए। विष्णुसँग गएर यसो भन्नुहोस् भने मैले यदि हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएका सबै कुराहरू श्री विष्णुसँग बिन्ती गरे। नारद ऋषिले यस्तो सुनि श्री विष्णु खुसी भए। हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी कन्या दिने भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णु पनि लग्न ठहराई आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि देवी, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर उमा कन्यादान दिने भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हिरा मोती मणि मणिक्य रङ्गी बिरङ्गी रत्नले जडी जडाउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया, विजया, अजिता र अपराजितलाई नाउँ गरेको सखीहरू पनि उमासँग, हे देवी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्दछन् भने यस्तो सखीहरूले भनेको सुनि उमादेवी मनमा ताप गरी मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी खोजिरहेकी छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने आत्महत्या गरी मर्छु भनी। यस्ता कुरा सुनि सखीहरू भन्छन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौ, हिँड। त्यसो नगर, केही बेर तिमीहरूलाई लैजाऊ। यदि सारथीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनिन् र सारथीले नदी तीरमा वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई आज्ञा यज्ञमा राखेर विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरी लिन पठाए। लिन जानेले तिनीलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीँ पनि पाउन सकेनन्। हिमालयले चित्त अनुकूल गरी गुरु बृहस्पतिसँग गई, मैया कहाँ पनि छैनन्, कसो गरौँ भनी। यसो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्न भएन भनी विष्णुसँग बिन्ती गरे र विष्णु आदि सबै देवता आफ्नो आश्रममा गए। उता लुकिराखेकी उमाले आफ्नो सङ्गिनीहरू गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफू स्वरूपको दर्शन दिनुभयो र हे प्रभु, मलाई किन अपराध गर्यौ भनी आज्ञा गर्नुभयो। तिनले हे महादेव जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊ भनी हजुरलाई खोजिरहेकी छु। मेरो पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आइ लुकेकी छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सिहोस् भनी बिन्ती गरिन्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, हाम्रो बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनीहरूले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनी शिवजी आज्ञा गर्नुहुन्छ। हे देवी, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमी उसै गर्नु। यदि शिवजीले यज्ञ गरेको सुनि तिनीहरूलाई हवस् भनी साष्टाङ्ग प्रणाम गरी शिवजी अन्तर्ध्यान हुनुभयो। त्यसपछि उमा घर गइन् र हिमालय पर्वतले तिनलाई आएको देखेर रिसाई त कहाँ गएकी थिइस् भनी सोधे र तिनीले हे पिता, केटाकेटीदेखि नै म श्री महादेवको स्वामी पाऊँ भनी उहाँको भजिरहेकी छु। तपाईँ विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र लुकाएकी थिएँ भनिन्। यदि आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निम्ति नाना नाना तीर्थ व्रत दान धर्म जप तप ज्ञान गर्न लागिन्। तिनीहरूले यसरी भक्ति गरेको देखि विष्णुले शङ्ख चक्र गदा र पद्म लिई गरुडमाथि सवार भई तिनीहरूकहाँ आए। हे देवी, तिमीले नाना तीर्थ व्रत दान ज्ञान जप तप गरेको देखि म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। त्यो सुनि तिनीले हे ब्रह्मा, म अरू के वरदान मागु, श्री महादेव स्वामी पाऊ। यदि तिमीले भनेको वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान धर्म ज्ञान जप तप भन्दा पनि उत्तम कुरा म भन्छु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरको व्रत गर। त्यस व्रतका प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि गिरिराज फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो गर्ने, के के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। गोडामा नङ काटी शुद्ध भई एक भक्त भई स्नान गरी सधैँ मध्यकालमा महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टो सय रोटी, 800 अक्षता, 800 बोलीको फुल, 800 कुटका सुपारी, 800 पान जात जातका फुलहरू तयार पारी आरसीमा ओम लेखी गङ्गा जलमा स्नान गरी श्रीखण्ड रक्त चन्दन सिन्दुर फुल फल वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी चढाई षडोच्च पुग्ने पूजा गर्नु, जप गर्नु, स्नान पाठ गर्नु आदि अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेको कस्ती हुन् भने अष्टसुच दवेश्चो मातृका स्थातव्य खण्डग त्रिशूल चोदार्च अध्यक्ष वसतुम चतुर्भुजा त्रिनेत्रा च सर्वाङ्ग विभूषित सुवर्णादित्य स्तुता जगतेश्वरी। वरिपरि आठ आठ पात भएका कमलका पातै पछि आठ रोटी मातृकाहरूलाई माझमा बसेकी, चार हात र तीन आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा सुन्दर कमल लिई थरी थरीका गहना लगाई सुनभन्दा पनि पहेँलो रूपले तपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिकु। त्यसपछि उनै अष्टोत्तर मध्ये 8 रोटी, 8 अक्षता, 8 बेलपुरी, 8 जना, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मितका छोरालाई दिनु, मितका छोरा नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लै बगाउनु। 100 रोटी आफूले फलफुल गर्नु, रातमा जागरा गरी उसै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे गिरिज श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो समीप आउनेछु।
तिम्रो भक्ति देखेर म खुसी भए। श्री महादेव स्वामी पाए भनी वरदान दिई श्री स्वस्थानी परमेश्वरीको विविध विधि श्री विष्णुले भनेपछि उमादेवीले को मन आनन्दित भई श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। अनि श्री विष्णु गरुडका सवार भई त्यस ठाउँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार गोस्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया पार्वती व्रतो परदेशो नाम दशम अध्याय। त्रयोदशो अध्याय 13 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र उमाले विष्णुका आज्ञा अनुसार सङ्गिनी समेत भई गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त भई एक चित्त भई सधैँ मध्यकालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरको पूजा ध्यान जप स्तोन पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाए। 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरले को नाश हुने बेला आयो। किनभने हिमालय पर्वतकी पुत्री उमाले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानीको परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाका छोरा जन्मिनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिनेछ अनि अमरती हात लगाई राज्य गर्न पाउला। हे श्री महादेव, सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी ब्रह्ममा चित्त भई महाकष्टले तपस्या गर्नुभएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनेपछि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न कामदेव बाहेक अरू के को सक्ला र सबै श्री महादेवको हृदयमा कामबाण प्रहार गरी त्यो काम पुरा गर्न सक्दछन्। यो सुनि इन्द्रले ठिकै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराएर वायुले इन्द्रको आज्ञाले कामदेवलाई गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्राण गरी मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयार छु भनी इन्द्रको आज्ञा गर्नुहुन्छ। हे कामदेव, श्री महादेव उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परमा ब्रह्ममा चित्त भई तपस्या गर्न लाग्नु भएको छ। बिना महादेव यो संसारको रक्षा कसले गर्ला? यस कारणले तिमी वही गई श्री महादेवको हृदयमा काम बाण प्रहार गरी फेरि काम क्रोध लोभ मोह ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेव हवस भनी आफ्नी स्त्री रतिका साथ उत्तरपथमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रको आज्ञा अनुसार धनुको टङ्कार गरी कानसम्म तातो तानी महादेवको मर्म ताकी कामबाणले प्रहार गरे। त्यो चाल पाई श्री महादेव रिसाई पिर्लिक्क आँखा उघारी हेर्दा हेर्दा तिनै आँखाबाट अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले पनि आफ्नो स्वामी भस्म भएपछि को देखि छाती पिट्दै बेलौना गरी श्री महादेव पाउ भनी बिन्ती गर्न लागिन्। हे जगदीश्वर, त्यो अपराध मेरो स्वामीको होइन, उसले इन्द्रको आज्ञाले त्यसो गरेका हुन्। हे युगनायक, मसँग खुसी भई मेरो आराधना अपराध क्षमा गरेर स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुको रक्षा गरिरहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको वर्णन गर्न हजार फण भएका शेषनाग पनि नसकेको म स्त्री जातिले के सकुला? हे भक्त वत्सल, मलाई विधवा नगराउनुहोस्, मेरो स्वामीजीलाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेव ज्यादै दया लाग्यो र हे रति, यति यस जन्ममा भने तिमी स्वामी पाउँदैनौ। द्वापरका अन्त्य श्री विष्णुको कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मेका छन् अनि त्यही बखत तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फर्किन्। तर महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जन्मी श्री महादेव स्वामी पाऊ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत जप ध्यान तप ज्ञान गरेको फेरि विष्णुको उपदेशले स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाए। अब उमाको चरित्र हेरौँ भनी इन्द्र स्वर भई वज्र हातमा बदली एरावत हात्ती चढेर उमाको व्रत गरिरहेको ठाउँमा जानुभयो र उमाले सबै व्रत गरिरहेको हातमा अध्यापत्र लिई श्री महादेव स्वामी पाऊ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वर निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। सब तीर्थ पनि तपाईँ, सृष्टि स्थिर संहार गर्ने पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज तम यी गुण त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य हात पाउ नभएकी पनि तपाईँ। यदि अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वतीको शेषनाग यिनीहरू त सक्दैनन्, म कसरी सकुला भनी मेरो भक्तिदेखि खुसी हुनुहोस्। अनि नाना प्रकारले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेलामा इन्द्र स्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। गिरिजाले देखि यथोयोग्य पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो म सुन्न पाऊँ भनी इन्द्रस्वर श्री महादेव आज्ञा गर्नुहुन्छ। हे गिरिजे, तिम्रो भक्तिदेखि म खुसी भए। श्री महादेव स्वामी पाऊ भनी तिमीले यो व्रत गर्यौ, यो ठिक हो, तर महादेव कस्ता छन् त्यो विचार गर। बहुला जस्ता म गिण सर्पको गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रथम गणसँग लिने र बुढो गोरु चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शर्म केही नभएका फिर्ते घोरमूर्ति भए मसानमा बास गर्ने यस्ता विरुक्ति तिमीलाई के यस्ती सुकुमारीको रूपमा बलेको शीतल ढलेको तिम्रो र महादेवको जोड मिल्दैन। सबै देवताहरूको राज मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। यदि इन्द्ररूप महादेवले आज्ञा भएपछि को सुनि गिरिराजलाई झनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरको व्रत गरिरहेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यौ, श्री महादेवलाई नाना प्रकारले निन्दा गर्यौ, यो मैले सहन सकिन, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तर तब इन्द्ररूप श्री महादेवले गिरिजाले श्राप दिइहाल्छ कि भन्ने डरले हे देवी, म इन्द्र होइन, म चरित्र हेर्न इन्द्र रूप लिएर आएको, तिमी नै खोजेको चाहिएको हुँ, तिमी धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति स्वरूपमा आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले मनमा आनन्द भई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म ज्ञान जप तप गरेर तपाईहरूको दर्शन पाए। अब यो श्री स्वस्थानी परमेश्वरको प्रसाद दिई कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। तब श्री महादेवले प्रसन्न भई गिरिजा कन्यादान लिन भनी साथमा हिमालय पर्वतको घर जानुभयो।
हिमालय पर्वतकी छोरी श्री महादेवले स्वामी पाउला भनी बडो बडो हर्षले आफ्नो स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ। गिरिराज कन्याकाल दिनका लागि श्री महादेव कहाँ आउनुभयो। अब कन्यादान लिने सामग्री तयार गर। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लग्न उठाई स्वर्ग मर्त्य र पातालका तिनै लोकका देवी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निम्तो दिई उनीहरूलाई पनि कन्यादानको समयमा आइबसे। चतुर्मुखी ब्रह्मा यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न थाले। गन्धर्वहरू अप्सराहरूको साथमा नाचगान बजाउन बाजा गर्न लागे। देव कन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू रङ्गी बिरङ्गी कपडा थरी थरीका गहनाहरू ठाटिएर उभदा र राम्री भई गिरिजा गिरिजा कन्यादान दिनको हेर्न आए। मेनकाले पनि उसलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडान गरी गहना कपडा लगाई श्रृङ्गारमा राखेका थिए। उसै त राम्री उमा उसका लागि उसमा पनि यस्ता सिँगारिँदा त त्रिलोककोमा कसैको नभेट्ने भइने। सोह्र श्रृङ्गारले सजिएकी यस्ती उमा महादेवको समीप बस्दा चन्द्र सूर्य एकैचोटि उदाएको हुन् क्या हो भने जस्तो देखियो। थरी थरीका मंगल गीता वाद्य गरी हिमालय पर्वतको तिलकुश लिई उमाको हातमा समेत मेनकाले सुनको कमाण्डलुले जलधार गरिन् र कन्यादानलाई गर्न लाग्दा तपाईहरूको गोत्र के हो? बिना गोत्रले केही काम नगर्नु भनेपछि हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी चारै लज्जा मानेर उँधो मुख गरिरहे। यो देखि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसो हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सतीदेवीका हाटको यन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ गए। हे गिरिराज, जसलाई मायाको यो संसार सृष्टि स्थिर संहार भएको छ, फेरि जो एउटै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर तिनै रूपमा छन्, फेरि ती भएका पनि एउटै मूर्ति हुन्। यस्ता यदि पुरुष तीनवटा बाबु नै छैनन्, आमा पनि छैनन्, जसबाट पनि जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताको पितामह पनि तिनै, फेरि 14 भुवनका जति जीवात्मा छन् तिनीहरूलाई हृदयमा बसी पाप र पुण्यका साक्षी भएका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता परमेश्वरको महिमा गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी सकुला? जगदेश्वर महादेव पार्वती कन्यादान देऊ, सन्देह नगर भनी यति नारद ऋषिले भनेपछि सब देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरू नारदको देश भनी भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिराजले श्री महादेवका घाँटीमा फुलको माला लगाइदिए। तीन फेर परिक्रमा गरेर पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धा साथ सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई पूजा गरी भोज गराई सम्मान गरे। अनि पछि सबै हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोखबाट पनि धन्य रहेछ। तिमी जस्तो भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ। तिमीको जन्म लिएको फल भयो जुन पिनाकधारी श्री महादेव योगिनीले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्। उसैका आज तिमी जुहाई गयौ, हामी कृतज्ञ भयौँ। अब बिदा पाए हामी आफ्नो आश्रममा जाने थियौँ। तिम्रो भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ।
हुन्छ त, यहाँहरूको लागि दुःख दिए, दुःख नमान्नुहोला भनी बिदा दिए र सबै आफ्नो आश्रममा गए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारो गन्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाए पार्वती कन्यादान नमो।